प्रेमिकालाई भेट्न गएका थिए 18 वर्षीय विशाल परियार। प्रेमिकासँग जङ्गलमा बसिरहेको बेला शिकार खेल्न गएका शिकारीले टाउकोमा ताकी ताकी बन्दुक हान्दा घटनास्थलमै गयो ज्यान।
हानेको ठाउँ चाहिँ
हजुर,
गोली
यहाँबाट हाने है, चोट चाहिँ यहाँ टाउकोमा, टाउकेमा
यहाँनिर टाउकीमा लागेछ,
लाइट बालेर उनीहरू चार खेल्न सिकार खेल्न आएको थिए। हामी अब कन्या केटाकेटी भन्दाखेरि
लाइट बालेर हेरिसकेपछि लाइट बुटायो अनि बन्दुक पट्याइहाल्यो।
चाहिँ केटा चाहिँ यहाँ बोल्दै थिए।
अस्ति खुन चाहिँ यत्नै
यी
अझै
झरेको थियो क्या, यो अझै पनि छ, यो हल्का हल्का
ल हेर्नुहोस्, खुन पनि छ।
अझै पनि ब्लडहरू छ है, सुकेको छ।
हजुर, केटीको चाहिँ त्यस्तो स्पष्ट तरिकाले अब टाउकैमा हो,
प्रेमिका घाइते अवस्थामा उपचार हुँदै।
हिँड साथी हिँड बहिनी जाम, मेरो त केटाको भाडा तिर्न छ, उसले मेरो बर्थडेमा गिफ्ट धेरै दिएको थियो, मैले त्यो गिफ्ट मिठाई ल्याइदिनु हो, त्यसको बर्थडेमा भेट्न सकिनँ, आज पुर्याइदिनु हो, उता आउने छन्।
यसो गरेर यसो गरेर देख्छ भनेर यहाँबाट हानेको नि। अब यहाँबाट उपारी ताकेर यहाँ त किसिम थियो, यो माटो खनेर हामी आफै माटो खनेर पुर छोडेको हो।
दर्शकवृन्द, यति बेला भने हामी घटनास्थलमा आइपुगेका छौँ, जहाँ प्रेमिकालाई भेट्नको लागि नौबहिनी गाउँपालिका वडा नम्बर 4 को खबाङ भन्ने स्थानबाट करिब 2.5-3 घन्टाको पैदल यात्रा गरी प्रेमिकाले ल्याइदिएको उपहार ल्याउनको लागि गौमुखी गाउँपालिका वडा नम्बर 4 मा रहेको बाग्लिकबाङमा प्रेमिकालाई भेट्न गएका थिए।
त्यो केटाले लाग्यो, मेन गोली चाहिँ अरू छोरा हुन्छ, त्यो छोरा चाहिँ केटीले लाग्यो।
मेन गोली चाहिँ छर्रा चाहिँ केटीले
लाइट बालेर डाँडा काँडा हेरेका होइनौँ, हाम्रो हातको मोबाइल चाहिँ हातैमा थियो।
तर मध्यरातमा शिकार खेल्न गएका केही शिकारी समूहले प्रेमिकासँग बसिरहेको बेला उनको टाउकोमा गोली प्रहार गर्दा 18 वर्षीय विशाल परियारको घटनास्थलमै ज्यान गइसके पश्चात हामी घटनास्थलमा आइपुगेका छौँ। दर्शकवृन्द, बाँकी के भएको थियो त स्थानीय बासिन्दाले गरिएको यो कुराकानीलाई हेर्नुहोस्।
घाइते नभएको
घाइते नभएको बहिनी सोद्धाखेरि के गर्दै थियो तिमीहरू, कस्तो तरिकाले बसेको थियो, बिहा गर्ने तरिकाले आएको थियो र लुक्यो कि किन त्यसरी डराएर टोसेर किन लुक्यो थियो त, जङ्गल किन पस्थ्यो थियो भन्दा हामी उनीहरू लाइट बालेर उनीहरू चार खेल्न सिकार खेल्न आएको थिए। हामी अब कन्या केटाकेटी हामी यस्तो हाम्रो इज्जत होला भनेर डरायौँ, बिहा गर्ने सम्बन्धमा आएको होइनौँ। केटीले हिँड साथी हिँड बहिनी जाम, मेरो त केटाको भाडा तिर्न छ, उसले मेरो बर्थडेमा गिफ्ट धेरै दिएको थियो, मैले त्यो गिफ्ट मिठाई ल्याइदिनु हो, त्यसको बर्थडेमा भेट्न सकिनँ, आज पुर्याइदिनु हो, उता आउने छन्, हिँड जाम बहिनी भनेर म साथी आइदिएको हुँ भनेर आयौँ। आउँदाखेरि हामी 5 बजे नै भेट भएको थियौँ।
मतलब बर्थडे चाहिँ कुन त्यही मर्ने भाइको
मर्ने केटा, मर्ने घाइते भएको केटी र मर्ने केटो अब भेट हुने काम तिनका, त्यो तिनीहरूको सँग आइदिएका।
तिनीहरूको सँग आएको त्यो अर्को बहिनी
अनि आउँदाखेरि अब 7 उनीहरू घरदेखि 5 बजे त आएको हामीले देखिदियौँ।
तपाईँले देख्नु भएको?
हामीले देखिनौँ घरदेखि 5 बजे।
सेभेर आएर रहेछ त्यसो भए।
5 बजे बिहा बाँधिसकेपछि मैले देखेको क्या त्यो उयोहरू आएको, बहिनीहरू आएको देखेँ।
दुइटै केटी 5 बजे हामीले दिए, तिनीहरू घरदेखि 5 बजे आएको भने यहाँ
4 बजे आयो।
चारै चाहिँ आएको क्या दिउँसो
दुवैतिरका केटाकेटी 7 बजेतिर भेट भइथ्यौँ भन्छन्। अनि
लाइट नबोले पनि मोबाइलको डिस्प्ले चाहिँ बलिरहेको थियो भन्ने कुरा।
लाइट चाहिँ अब हातमा हेरेको हेरेको थियौँ भन्थ्यो क्या मोबाइल।
अर्को त्यो भाइ त्यो बहिनीहरू चाहिँ कति टाढा रह्यो?
चारजना वरिपरि साथसँगै थियौँ, अघि पछि हामी चारजना सँगै लन्चेर बस्यौँ।
होइन, अगाडि चाहिँ त्यो जुन मर्ने भाइ अगाडि बस्नु भएको थियो अरे, त्यो अगाडि बसेपछि त्यो बहिनी जुन घाइते भएको बहिनी बसेको त्यहाँ पछाडि त्यो अरू दुईजना नजिकै यहीमै चाहिँ यसरी बसेको थियो अरे कि ठ्याक्कै यसरी अगाडि बसेको र त्यो पछाडि बसेकोले डाइरेक्ट अगाडि कसरी लागेको
अरू दुईजना नजिक नजिक रहेछन्।
नत्र भने यो रुख हो कि यो ढुङ्गो हो कि यो डिया हो कि यो मान्छे हो कि भनेर अलिकति नसोचेर हान्ने बन्दुक।
ठाउँ हेर्दा हेर्दा एरिया हेर्दाखेरि लगभग मान्छे
लगभग।
हाम्रो गाई भैँसी वनमा बस्छन्, हमेसा बर्खा लाग्ने भने अब वनमै चर्छन्।
देखिन्छ, चिनिन्छ। अब धेरै झास पनि छैन होइन।
छैन।
अब लाइट भन्ने भने तपाईँको अब सिकारीले लाइट खतरनाक लाइट बोकेर हिँड्छ।
अब अहिले घाइते भएको केटीको आमा हुनुहुन्न, आमा हुनुहुन्न, अब बुवा मात्र हुनुहुन्छ घरमा, आमा हुनुहुन्न, अब बुवा मात्र हुनुहुन्छ घरमा, आमाको मृत्यु भइसकेछ, अब क्यान्सर जस्तो बिमारी
बहिनीले त भन्छ कि लाइट पहिला लाइट बालेर लाइटले राम्रोसँग के भन्छन्, लाइट पहिला लाइट बालेर लाइटले राम्रोसँग के भन्छन्, लाइट झर्लक्क लाइट बालेर हट बन्दुक पोटिहालेको हो भन्दा।
बुटा चाहिँ यही हो। अब यहीको छेल परेर हानेको नि त, लुकेर त्यहाँ हानेको।
मतलब यहाँदेखि लुकेर त्यहाँ हानेको,
त्यस्तो तरिकाले हजुर देखिन्छ, देखिन्छ, बसेको पनि
भनेपछि यहाँबाट मान्छे त्यहाँ बस्यो भने देखिन्छ।
यहाँबाट उनीहरू आए लाइट
देखिन्छ।
यहाँबाट दुईजना केटाकेटी देखिनु पर्ने।
बालेपछि
हजुर त्यही त। अब बुटा पनि ठुलो भयो भने बुटा ठुलो थियो भनेर हुन्थ्यो होइन, बुटा पनि सानो सानो छ यहाँ। अब त्यो कालो झार पनि अब टन्नै भयो भने कालो झार छ ल भनेर बुटा सुटाले देखिएन भन्ने हुन्थ्यो।
देखेन भन्ने हुन्छ। देखिन्छ।
त्यो हानिसकेपछि थाहा पाएर भागे।
हजुर हानिसकेपछि चिल्लाए, चिल्लाए त्यहाँनिर मान्छे चिल्लाए, चिल्लाइसकेपछि अब कोही माथि चाहिँ थियो अरे तिन चारजना साथीहरू, अरू त्यो हान्ने मान्छे फरार भइहाले, अनि अरू पनि फँगाले त्यो चिल्लाएर।
हानिसके जब मान्छे चिल्लायो नि, अब त्यो हान्ने मान्छे
अनि अरू दुईजना केटाकेटी कहाँ थियो भन्ने थाहा भएन ठ्याक्कै। त्यो त भएन हामीलाई, भएन,
त्यो केटाकेटी थाहा भएन है।
तल बस्न चाहिँ अलग अलग बसेको थिएँ भन्ने
फरक भयो।
बस्न त दुईवटा केटाकेटी फरक्कै, दुईवटा केटाकेटी फरक भएर बसेको थियो अरे।
त्यसरी बसेको रहेछन्।
चोट चाहिँ कहाँ रहेछ?
चोट चाहिँ यहाँ टाउकोमा,
यहाँ हो पछाडि।
टाउकीमा लागेछ,
टाउकेमा लाग्यो।
कति सिधा हात रहेछ फेरि। के हो त्यो?
सिधा, एकदमै सिधा हात। अब त्यो केटीको चाहिँ त्यस्तो स्पष्ट तरिकाले अब टाउकैमा हो।
केटीले नि
टाउकैमा हो। अब हामीले नजिक चाहिँ केटीको देखेनौँ।
हेर्दा त चौर त पुरै खुल्ला रहेछ होइन, देखिँदैछ।
खुल्ला छ एकदमै, चोर चाहिँ पुरा खुल्ला छ हेर्नुहोस्। अब एकदमै एकदमै खतरा तरिकाले अब मान्छे उनको काल आएको हो कि के कारणले चाहिँ यस्तो भयो। तिनी सामानहरू थियो।
मिठाई पनि लिएर आएको
हजुर, मिठाई पनि ल्याएको थियो।
विदेशी मिठाई हो फेरि।
हजुर,
विदेशी।
केटीले केटाहरूको बर्थडे रहेछ, केटीहरूले बर्थडेको लागि मिठाई विदेशी मिठाई काठमाडौँबाट मगाएर हो कि बिजुवारबाट मगाएर
ए
विदेशी मिठाई त होइन, अब नेपालकै मिठाई हो।
तर जे भए
तर अब
राम्रो।
पनि गाउँघरमा नपाउने मिठाई
हजुर हजुर, नपाउने अब बर्थडे हो।
नपाउने मिठाई हो, महँगो खालको।
त्यो केटाको चाहिँ मैले धेरै कुरा खाइसकेको छु अनि दुःख पनि दिइरहेको छु। त्यही भएर उनको बर्थडेमा चाहिँ यस्तो सामान लगिदिएर जान्छु भनेर।
अनि केटीहरू घर चाहिँ कति टाढा यहाँबाट?
केटीहरूको
केटीहरूको त आधै घन्टा लाग्छ।
त्यो हामी
अब यहाँबाट ढिला हिँड्नलाई आधा घन्टा लाग्छ।
गाउँमा हो, छेउछाउमा
आधी घन्टामा।
हजुर,
अनि केटाहरूको 2.5 घन्टा 3 घन्टा लाग्ने, केटीको आधी घन्टा।
केटाहरूको 2.5-3 घन्टा लाग्छ।
3 घन्टा 4 घन्टा लाग्छ।
के रहेछ त यो जङ्गलमा सुनसानमै आउनुपर्ने यो बर्थडे मनाउनलाई?
हजुर, त्यही त, खै के हो अब।
बत्ती पहिल्यै हो रे, त्यो केटाहरूले त्यही गिफ्ट दिनु थियो अरे।
त्यो बर्थडेको दिन किनिदिएर राखेको अनि फेरि तिनीहरूलाई बोलाएको
ए बर्थडे दिन किनेको पछि आएर दिएको
हजुर,
पछाडि दिएको बर्थडे चाहिँ पहिले उस दिन बर्थडे होइन केटाको
अब त भेट हुन
भनेपछि यो कुनै रेसिपी कारणले बन्दुक पड्काएको होइन।
बर्थडे चाहिँ पहिले हो अरे।
होइन होइन, त्यसरी त होइन। यो बलद चाहिँ यहाँ गिर्यो, यी अझै नै छ यी बलद हेर्नुहोस् ल, धेरै धेरै यहाँ त किसिम थियो।
भनेपछि बलद धेरै धेरै निस्किएको रहेछ।
यो माटो खनेर हामी आफै माटो खनेर पुर छोडेको हो।
झन्डै 1-2 लिटर बोलक बगेको थियो कि एक लिटर।
अब धेरै धेरै थियो यहाँ बलद चाहिँ यता पनि थियो, यी अझै नै छ। ल हेर्नुहोस्, यस्तो भएर ट्याक्क टाउकै छेरेर।
त्यो गोली टाउको छेडा रहेछ कि यताबाट यता गाडी यताबाट गइसकेको थियो नि।
हजुर, त्यो गएको चाहिँ देखेनौँ चाहिँ। यहाँ चाहिँ अब त्यो अहिले नै फोटो हालेछन् साथीहरूले, त्यो चाहिँ अब एकदमै गहिरो छ। ल हेर्नुहोस्, यो बलद चाहिँ यी अझै नै छ। यी
ए खोसरी छ के त्यो केले खोसेर खाइ अस्ति त
हामीले त पुरेको हो, पुरेको हो क्या, पुरेको हो,
पुरेको हो कि
पुरेको यता यहाँनिर त
पुरेको।
पुरेको हो।
किसिम थियो कि अझै पनि छ यहाँ पनि।
अनि चस्मा चाहिँ यहाँ छ, यी यहाँ थियो चस्मा। अनि चाउचाउ बिस्कुट त यहाँ थुप्रै थियो हेर्नुहोस्,
हुन्छ फेरि
चाउचाउ बिस्कुट थुप्रै थियो। यो अब यस्तो तरिकामा सधैँ अब त्यो केटाहरूको पनि घर बिग्रेको भएरै हाने यति उसमा आएर।
त्यो गरै बिग्रियो भन्नु होइन भने त त्यहाँ नजिकै छ होइन, त्यहाँ नजिकबाट यहाँनिर
हजुर, घरै बिग्रेर हाने। हजुर, नजिकै छ उति हेर्नुहोस्, नजिकै छ। अब ट्याक्क हाने कमसेकम नै तिनीहरूले बोनिहोल अनि मान्छे हो कि के हो भनेर त्यो बुझेर हेरेर हानेको, लाइट बालेर हानेको जस्तो भए तिनीहरू फस्दिनछन्।
हो त धेरै ठाउँ म त केटाकेटी दौड्यो भने त दौड्यो भन्ने हुन्थ्यो।
तर अलिकति
त्यो यस्तो हुन्थ्यो। अब बोनिहोल भाग्यो भन्ने हुन्थ्यो। अब यस्तोमा अब हान्दाखेरि एउटा अचम्मै छ। यता पनि अब खर्सुङको बुटा छ हेर्नुहोस्। अब खर्सुङको बुटामा पनि
यहाँ जाने गोली यहीँमा आएको भए पनि त्यत्रो घटना घट्ने थिएन के।
यहीमा छेल परेको भए अब छेल परेर बसेको थियो भन्ने हुन्थ्यो। अब यस्तो खुल्ला ठाउँमा बसेको टाइममा हान्दाखेरि एकदम दुःख लाग्दो छ।
अनि त्यो त अब जब हानिसकेर उनी भागे, भागेपछि गाउँमा गएर घर गएर के भने के सुन्नु?
हजुर, ए त्यो चाहिँ हाम्रो एउटा सदस्य हुनुहुन्छ एमालेको, त्यो उहाँको घरमा चाहिँ बिहान पख ल मैले यस्तो यस्तो मान्छे अब बनियोल भनेर हानिसकेपछि अब मान्छे पो रहेछन्।
उही डाइरेक्ट गएको
ल म दाइ त म त यस्तो यस्तो तरिकाले फसेँ, ल किन भाग्न पर्यो, म अब चाहिँ यहीँ छु, तपाईँको घरमै छु भनेर भन्नुभएछ।
भनेर डाइरेक्ट बन्दुक।